आज चाहिँ म यस्तो ग्राउन्ड तपाईहरुलाई देखाउन गइरहेको छु कि यो ग्राउन्ड चाहिँ नेपाने पातलको हो। मलाई मिति ठ्याक्कै थाहा त भएन, तर पनि 53-54 सालतिर नेपानेका अग्रज दाईहरूबाट निर्मित यो चाहिँ ग्राउन्ड हो। त्यो ग्राउन्डमा निर्माण गर्दाखेरि चाहिँ कोदालो झम्पल प्रयोग गरेको थियौँ र जसमा अग्रज दाईहरूको नामहरू चाहिँ यस प्रकार छ: गिरिन्द्र बहादुर राई, तेन्जे राई, शम्भु तमाङ, दिपेश राई, दिपक बहादुर राई, कैलाश तमाङ, मनु तमाङ, प्रदीप तमाङ, तम्बुर तमाङ र हामी मणिराज तमाङ, बालकुमार तमाङ, झबी राई। आज चाहिँ हामी संयोगवश हामी घुम्दै नेपाने त्यही त अब गाउँतिर घुम्दै गर्दाखेरि ठ्याक्क हामीले चाहिँ यो ग्राउन्ड पनि घुम्न त भन्ने कुराहरू रह्यो र घुम्दाखेरि अहिले चाहिँ यहाँ चाहिँ त्यो ग्राउन्ड निर्माण गर्दाखेरि अग्रज दाई हुनुहुन्छ दिपेन्द्र बहादुर राई अथवा दिपेश राई। उहाँ चाहिँ अहिले हाल अस्ट्रेलियामा बस्नुहुन्छ र उहाँको भाइ मनसुन राई र हाम्रो भाइ अथवा साथी हाम्रो छिरिङ पनि हुनुहुन्छ। र हामी चाहिँ हेऱ्यौँ र त्यहाँ रमाइलो पनि लाग्यो। अब पहिले हामीले गरेको कामहरू अहिले पनि यस्तो रहेछ, तर अहिलेको भाइहरू चाहिँ त्यहाँ खेल्दैन रहेछन्। त्यो नखेलेको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले घारीहरू भइसकेको रहेछ। तर यहाँ कहीँ जाँदैन, प्याराफिट जस्तो छ क्या ट्याक्क। यसमा चाहिँ प्याराफिटहरू जस्तो भएकोले गर्दा कहीँ बल जाँदैन। त्यो कारणले गर्दाखेरि फेरि बनाउने हो कि भन्ने एउटा सल्लाह पनि गऱ्यौँ। तर यहाँ अहिले निर्माण गर्नुहुने दाईहरू सबै बाहिरतिर हुनुहुन्छ, कोही हङकङतिर हुनुहुन्छ, कोही अस्ट्रेलियातिर हुनुहुन्छ, कोही यतैतिर हुनुहुन्छ, कोही गाउँपालिका अध्यक्ष भएर पनि रहनु भएको छ। हेर्नुहोस् त कस्तो रमाइलो जस्तो लाग्यो क्या।